भूपेन्द्रले यति नराम्रो सोच बनाएको रहेछ। ओ साथीहरू, जब भुन्टीले आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको अनि आफू गर्भवती भएको कुरा भूपेन्द्रलाई सुनाइन् तब भने भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गरे। यहाँसम्म कि त्यो बच्चा टोकलेको हो भनेर समेत भूपेन्द्रले भनेको हामीले देख्न सक्छौँ। यहीँबाट पनि हामीले आखिर भूपेन्द्र कति धेरै गलत अनि नकारात्मक सोच्दा रहेछन् त, कति नराम्रो सोच भूपेन्द्रले आफ्नो मनमा राखेका रहेछन् भन्ने कुरा हामीले त्यहीँबाट सजिलैसँग थाहा पाउन सक्छौँ भने अहिले फेरि पनि भुन्टी भने भूपेन्द्रको घरमा फर्केकी थिइन्। भूपेन्द्रको घरमा फर्केर भूपेन्द्रसँगको सम्बन्ध सुधार्ने कोसिस भुन्टीले गरेको हामी सबैले देख्न सक्छौँ। भुन्टीले भने भूपेन्द्रसँगको सम्बन्ध सुधार्नको लागि फर्केर आएकी थिइन् भने आफूबाट गल्ती भएको कुरा पनि महसुस गरिन्, स्वीकार गरेर गल्तीको पश्चाताप गरी भुन्टीले भने भूपेन्द्रसँग माफी समेत मागिन्। यसरी भुन्टी फर्केर आएर माफी माग्दा समेत भूपेन्द्रले भने आफ्नो सोचमा राम्रो परिवर्तन भने ल्याउन नै सकेनन्। भूपेन्द्र त जसरी पनि भुन्टीसँगको सम्बन्ध विच्छेद गरेर भुन्टीलाई डिभोर्स दिएर अर्कै केटीसँग बिहे गर्ने योजना बनाइसकेका थिए अनि भूपेन्द्रले भुन्टीलाई धेरै नै हेला गरे। हामीले यो सबै कुरा भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। भुन्टी भने फर्केर घरमा थिइन्। भूपेन्द्र भने घरभित्र पसिसकेपछि जब भुन्टीलाई देख्छन् भूपेन्द्र रिसले आगो हुन्छन्। भुन्टीलाई यसरी घरभित्र अचानक देखेर भूपेन्द्र रिसाउँदै त किन घरभित्र आएकी भन्दै नराम्रो व्यवहार देखाउन थाल्छ। घर छाडेर गएकी भुन्टी फर्केर आउँदिन भन्ने सोच भूपेन्द्रको थियो, तर भुन्टीलाई घरभित्र देखिसकेपछि भूपेन्द्रले झन धेरै भुन्टीलाई नराम्रो व्यवहार गर्छन्। भुन्टी भने त्यहाँनिर आफू गर्भवती भएको अनि भूपेन्द्र बुवा बन्ने खबर लिएर आएकी थिइन्। यो कुरा सुनिसकेपछि पक्कै भूपेन्द्र खुसी हुन्छन् होला। विगतमा पनि आफू गर्भवती रहँदा र भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो रहँदा भूपेन्द्र कति धेरै खुसी थिए भन्ने कुरा त्यहाँनिर भुन्टीले सम्झिन्छन् भने बुवा बन्ने खबर सुनिसकेपछि त भूपेन्द्र सुध्रन्छन् होला भन्ने सोचेर भुन्टी भने भूपेन्द्रसँगको सम्बन्ध राम्रो पार्नको लागि आएकी थिइन्, तर त्यसको उल्टो भयो। हो साथीहरू, भूपेन्द्रले भुन्टीलाई झन धेरै नराम्रो व्यवहार देखाए अनि नराम्रो व्यवहार गरेको हामीले देख्न सक्छौँ। त्यहाँनिर भूपेन्द्रले भुन्टीलाई निकै नै नराम्रो व्यवहार देखाउँछन्। भुन्टी भने भूपेन्द्रसँग माफी मागिरहेकी थिइन्। मैले तपाईँलाई सोध्दै नसोधी गहना बेचेर ठुलो गल्ती गरेँ भन्दै माफी मागिरहेकी भुन्टीले भने त्यहाँनिर भूपेन्द्रले झन धेरै नराम्रो व्यवहार देखाए भने त्यो बच्चा टोकलेको हो अनि आफ्नो होइन भनेर पनि भने। अनि यसरी भूपेन्द्र कति धेरै गलत सोच्दा रहेछन् भन्ने कुरा त हामीले त्यहीँबाट सजिलैसँग थाहा पाइ नै हाल्यौँ। अर्कोतिर अहिले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रिसकेपछि अर्कोतिर भूपेन्द्रले आफ्नो दाइसँगको सम्बन्ध पनि बिगारेको हामीले देख्न सक्छौँ। भूपेन्द्रले आफ्नो दाइबाट पैसा सापटी लिएर बिजनेस चलाएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रले भने आफ्नो दाइबाट पैसा सापटी लिएका हुन्छन्। पैसा सापटी लिएर भूपेन्द्रले बिजनेसमा लगानी गरेका थिए, तर भूपेन्द्रले त्यो सबै पैसा डुबाइदिन्छन्। यता दाइसँगको सम्बन्ध पनि त्यही पैसाको कारणले गर्दाखेरि बिग्रदै गइरहेको थियो। यता भुन्टीसँग सम्बन्ध बिग्रिसकेपछि अब म भने भुन्टीको विषयमा सोचेर चिन्ता लिँदिनँ, म मजाले बिजनेसमा ध्यान दिएर काम गर्छु भन्ने भूपेन्द्रले भनेका थिए। तर त्यसको उल्टो भूपेन्द्र अर्कै केटीसँग घुम्न गएको दाइले पनि देख्छन्। यो देखिसकेपछि दाइ पनि भूपेन्द्रसँग रिसाउँछन् भने यता भूपेन्द्रले आफू केटीसँग घुम्न गएको अनि भुन्टीलाई धोका दिएको कुरा बाहिर निक्लन्छ भनेर म केटीसँग घुम्न गएको छुइनँ भनेर पटक पटक भनि नै रहेका थिए। तर दाइले भने भूपेन्द्रलाई अर्कै केटीलाई आफ्नो गाडीमा राखेर घुम्न गएको देखेका हुन्छन्। दाइले यो कुरा देखेका कारणले गर्दाखेरि भूपेन्द्रले बोलेको त्यहाँनिर झुटो कुरा पनि सबै अगाडि आउँछ अनि यता दाइले पनि भूपेन्द्रलाई धेरै नराम्ररी गाली गरेको हामीले देख्न सक्छौँ। गाली मात्र नभएर भूपेन्द्रले भने आफ्नो दाइको हातबाट एक झापड समेत भेटेका छन्। भूपेन्द्रले भने आफ्नो दाइको अगाडि म अब भुन्टीलाई डिभोर्स दिन्छु भनेर भनेका थिए। जब दाइले यो डिभोर्सको कुरा सुने अनि भूपेन्द्रले भुन्टीसँग सम्बन्ध विच्छेद गर्छु भनेको कुरा सुने तब उनी रिसले आगो भएर भूपेन्द्रको गालामा एक झापट हानेको हामीले देख्न सक्छौँ। किनभने जेठा दाई भुवनलाई राम्रोसँग थाहा छ कि भूपेन्द्रकै गल्ती छ, भूपेन्द्रले नै भुन्टीलाई धोका दिएको हो भन्ने कुरा दाइले बुझेका छन्। यस्ती असल अनि सोझी श्रीमतीसँग बिहे गरेर भूपेन्द्रले जानी जानी भुन्टीलाई धोका दिइरहेको छ, भुन्टीसँगको सम्बन्ध बिगारिरहेको छ भन्ने कुरा जेठा दाई भुवनलाई थाहा छ। यही कारणले गर्दाखेरि भुवनले भूपेन्द्रको गालामा एक झापट हानेको हामीले देख्न सक्छौँ। यसरी दाईसँगको सम्बन्ध भूपेन्द्रले भने जानी जानी बिगारिरहेका छन्। आफ्नी श्रीमतीसँगको सम्बन्ध त बिगारे, दाईसँग पनि भूपेन्द्रले सम्बन्ध बिगारिरहेका छन् भने दाईको अगाडि सम्पूर्ण सत्य कुराहरू पनि बाहिरेको छ। यता भुन्टी माफी माग्न अनि भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्नको लागि आएकी थिइन्, तर भूपेन्द्रले भने भुन्टीसँगको सम्बन्ध राम्रो पार्नु त टाढाको कुरा, उल्टै भुन्टीलाई फेरि पनि हेला गरेर घरदेखि निकालिदिन्छन्। भूपेन्द्रले भुन्टीसँग झन् धेरै नराम्रो व्यवहार गर्छन् भने भुन्टीको पेटभित्र भएको बच्चा टोकलेको हो भनेर समेत झुटो आरोप लगाएको हामीले देख्न सक्छौँ। तर भुन्टीको पेटभित्र भएको बच्चा भूपेन्द्रको नै हुन्छ, तर पनि भूपेन्द्रले भने त्यहाँनिर हामीले झुटो आरोप लगाएको देख्न सक्छौँ। भूपेन्द्रले यसरी अहिले भने भुन्टीलाई निकै नै नराम्रो व्यवहार देखाइरहेका छन्। भूपेन्द्रबाट पटक पटक एकदमै ठुल्ठुला गल्तीहरू भइरहेको छ। दाईको हातबाट झापड भेट्नु त एउटा सामान्य मात्र सजाय हो। भूपेन्द्रले कडाभन्दा कडा सजाय पाउनु नै पर्छ, किनभने भूपेन्द्रले भुन्टीलाई धेरै दुःख अनि पीडा दिएका छन्। भुन्टी सिरियलको अर्कोतिर पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि धेरै बिग्रेको छ। हो साथीहरू, अहिले पूर्णिमा अर्कै केटासँग बिहे गर्ने योजना बनाइरहेकी छे। वास्तवमा टोकलेले पूर्णिमालाई अर्कै केटासँग भेटेको छ। पूर्णिमा भने त्यो केटासँग घुमघाम गरेको अनि रमाइलो गरेको टोकलेले भने 2 देखि 3 खेप भन्दा धेरै पटक देखिसकेको छ। यो देखिसकेपछि टोकलेले पनि शङ्का गर्नु त सामान्य कुरा नै हो। आफ्नी श्रीमती पूर्णिमालाई अर्कै केटीसँग घुमेको देखिसकेपछि टोकलेले पनि कतै पूर्णिमाको त्यही केटासँग सम्बन्ध त छैन भनेर शङ्का गरेको छ भने पूर्णिमाले भने जब जब टोकलेलाई देख्छिन् तब भने यो केटासँग त्यस्तो केही पनि सम्बन्ध होइन भनेर टोकलेलाई सम्झाउने कोसिस त गर्छिन्, तर पूर्णिमाले त्यहाँनिर झुटो कुरा गरिरहेकी छे। पूर्णिमा भने त्यही आफ्नो साथीसँग बिहे गर्ने योजना या भनौँ सम्बन्ध अगाडि बढाउने योजना बनाएको हामीले देख्न सक्छौँ। टोकलेसँग बिहे गरेर मैले गल्ती गरेछु, अब म टोकलेलाई डिभोर्स दिन्छु भनेर पूर्णिमाले योजना बनाएकी छे भने पूर्णिमा त त्यही आफ्नो साथीसँग सम्बन्ध अगाडि बढाउन खोजिरहेकी छे। यता पूर्णिमाका बुवाले अनि आमाले पूर्णिमालाई कतिपटक सम्झाउने कोसिस गरे, आफ्नो रिस र घमण्ड कम गर, टोकलेसँगको सम्बन्ध अब तैँले सुधार्नुपर्छ भनेर यसरी पूर्णिमालाई सम्झाउँदा पनि पूर्णिमा भने टोकलेसँगको सम्बन्ध सुधार्न तयार छैन। उल्टै पूर्णिमा त आफूले भने गल्ती गरेको नै छुइनँ, मेरो र टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको हात छ, त्यही भुन्टीले टोकलेलाई भड्काएकी छे अनि टोकले मसँग नबोलेको हो भन्दै यसको आरोप भने टोकलेमाथि लगाएर आफूबाट चाहिँ केही पनि गल्ती भएको छैन भनेर भनिरहेकी छे। आफ्नो श्रीमान टोकलेसँगको सम्बन्ध सुधार्नुको साटो अर्कै केटासँग लागेको अनि अर्कै केटासँग हिँड्नु नै पूर्णिमाको सबैभन्दा ठुलो गल्ती हो। पूर्णिमाले आफूभित्र भएको रिस र घमण्ड पनि कम गर्न निकै आवश्यक छ। विगतमा पनि टोकले र पूर्णिमाको सम्बन्ध बिग्रनुमा पूर्णिमाको नै गल्ती थियो। पूर्णिमाले देखाएको आफ्नो सम्पत्तिको घमण्ड अनि रिसकै कारणले गर्दाखेरि टोकले र पूर्णिमा अलग भएका थिए। यता पूर्णिमाले भने टोकलेलाई पैसा कमाउन नसकेको भनेर धेरै हेपेकी थिइन् भने टोकलेलाई कुकुरको समेत दर्जा दिएको त हामी सबैलाई याद छँदैछ। जब टोकलेको आमा बिरामी परिन् तब पनि पूर्णिमाले टोकलेलाई सहयोग गर्नुको सट्टा टोकलेले पैसा कमाउन नसकेको भनेर टोकलेको बदनाम अनि बेइज्जत गरेकी थिइन्। यसै कारणले गर्दाखेरि टोकले र पूर्णिमा अलग भएका थिए भने अब टोकले भने आफ्नी श्रीमती पूर्णिमासँगको सम्बन्ध राम्रो बनाउनु पर्छ भन्ने सोच बनाउँदै थिए। तर कतिपटक टोकलेले भने पूर्णिमालाई त्यही केटासँग घुमेको, सामान किन्न गएको, रमाइलो गरेको, खुसी भएको देखिसकेका छन्। यही कारणले गर्दाखेरि पनि टोकलेले कतै आफ्नी श्रीमती पूर्णिमाको सम्बन्ध त्यो केटासँग त छैन भन्ने कुरा अनुमान लगाएका छन् भने आफ्नी श्रीमती पूर्णिमामाथि शङ्का गरेको हामीले देख्न सक्छौँ। यता पूर्णिमा भने त्यो साथी या भनौँ त्यो केटासँग लाग्नुको साटो आफ्नो श्रीमान टोकलेसँग सम्बन्ध राम्रो पर्न अगाडि बढ्नुपर्छ। पूर्णिमा भने टोकलेसँग डिभोर्स दिनको लागि अगाडि बढिरहेकी छे अनि डिभोर्स दिने कुरा गरिरहेकी छे। त्यो केटाले पनि यस्तो केटासँग कसरी त आफ्नो जिन्दगी चलाउँछेस्, चाँडोभन्दा चाँडो त यो केटालाई डिभोर्स they भनेर पूर्णिमाको त्यो साथीले पनि पूर्णिमालाई सल्लाह दिएको छ। यता पूर्णिमाले ठुलो गल्ती गरिरहेकी छे। टोकले गरिब छ, टोकलेसँग पैसा छैन, तर टोकलेले कहिले पनि पूर्णिमालाई धोका दिएको छैन। जहिले पनि टोकलेले राम्रो व्यवहार नै देखाइरहेको छ। पूर्णिमा भने आफूभित्र रिस र घमण्ड राखेर अगाडि बढिरहेकी छे। यता भुन्टी घरमा आएर बसेको कुरा पनि पूर्णिमालाई मन परेको छैन।
पक्कै पनि टोकले र भुन्टीको केही सम्बन्ध हुन सक्छ भन्दै जस्तो गलत सोच भूपेन्द्रले लगाएका थिए भुन्टीमाथि, त्यस्तै गलत सोच भने पूर्णिमाले टोकले र भुन्टीको सम्बन्धमा लगाएको हामीले देख्न सक्छौँ। भूपेन्द्रको जस्तै गलत अनि नकारात्मक सोच भने पूर्णिमाको पनि छ। पूर्णिमाले पनि त्यस्तै गलत भुन्टी अनि टोकलेको सम्बन्धलाई सोचेको हामी सबैले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्छ अनि गत हप्ता आएको भागमा के भयो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भुन्टी अहिले भने फर्केर भूपेन्द्रको घरमा आएकी छिन्। वास्तवमा भुन्टी भने भूपेन्द्र बुवा बन्दैछन् भन्ने खबर सुनाउनको लागि आएकी थिइन्, तर भूपेन्द्रले भने उल्टै भुन्टीलाई नराम्रो व्यवहार गरे। भुन्टी घरमा फर्केर आएको देखेर नै भूपेन्द्रलाई भने चित्त बुझेको नै थिएन। अब भुन्टी कहिले पनि फर्किन्न होला भन्ने सोचेर भूपेन्द्रले भने भुन्टीलाई डिभोर्स दिन्छु अनि अर्कै केटीसँग बिहे गर्छु भन्ने योजना बनाएका थिए। तर भुन्टीलाई घरमा देखिसकेपछि भूपेन्द्रले भने भुन्टीलाई नराम्रो व्यवहार त गरे नै, यता घरदेखि नै निकालिदिएको हामीले देख्न सक्छौँ। यता भूपेन्द्रले भने भुन्टीलाई घरभित्र देखिसकेपछि त किन आएकी भनेर नराम्ररी प्रश्न गर्छन् भने भुन्टीले त्यहाँनिर आफू एउटा कुरा सुनाउनको लागि आएकी भनेर भन्छन्। वास्तवमा भूपेन्द्र बुवा बन्दैछन् अनि आफू आमा बन्दैछु भन्ने कुरा भुन्टी भने सुनाउनको लागि आएकी थिइन्। जब भुन्टीले आफू गर्भवती छु अनि आफ्नो पेटभित्र तपाईँको बच्चा रहेको छ भन्ने कुरा सुनाउँछिन्, तब भने भूपेन्द्र रिसले आगो भएर भुन्टीलाई नै नराम्रो व्यवहार गर्न थाल्छन्। यता भूपेन्द्रले त्यो बच्चा आफ्नो हो भन्ने कुरा स्वीकार्न तयार नै हुँदैनन्। त्यो बच्चा आफ्नो नभएर टोकलेको हो, त त्यही टोकलेसँग गएकी थिइस्, त्यही भएर त्यो बच्चा टोकलेकै हो भन्दै भूपेन्द्रले त्यहाँनिर भने भुन्टीलाई झुटो आरोप लगाएको अनि नराम्रो व्यवहार गरेको हामीले देख्न सक्छौँ। यहीँबाट पनि हामीले भूपेन्द्रले कति धेरै अनि कति नराम्रो सोच बनाएका रहेछन् भन्ने कुरा त थाहा पाउन सक्छौँ नै। भुन्टीले भने त्यहाँनिर भूपेन्द्रसँग माफी समेत माग्छिन्, आफूले सोध्दै नसोधी गहना बेचेर ठुलो गल्ती गरेको छु, त्यही भएर मलाई माफ गरिदिनु, अब भने हामीले सम्बन्ध सुधार्नुपर्छ, सायद भगवान पनि हामी दुईजनालाई एक बनाउन चाहन्छ, त्यही भएर नै यो बच्चा पठाएको होला भन्दै त्यहाँनिर भुन्टीले भने भन्छिन्। तर पनि भूपेन्द्रको मन पग्लिँदैन, उल्टै भूपेन्द्रले भने भुन्टीलाई नराम्रो व्यवहार देखाउँछन्। यसरी भूपेन्द्रले भने भुन्टीलाई नराम्रो व्यवहार देखाएर निकै नै नराम्रो व्यवहार गर्छन् अनि घरदेखि नै निकालिदिन्छन्। भुन्टी असल छिन् अनि सोझी छिन् भन्ने कुरा बुझ्ने त त्यो घरमा दुईजना मात्र छन्, एक त भुन्टीका ससुरा अनि अर्का भने भूपेन्द्रका जेठा दाई भुवन। भूपेन्द्रका जेठा दाई भुवन भने त्यो समयमा घरमा थिएनन्, यही कारणले गर्दाखेरि उनले भुन्टीलाई त्यहाँ घरमा देखेनन्। यदि भूपेन्द्रका दाई भुवन पनि घरमा थिए भने पक्कै पनि उनले भुन्टीलाई घरमा राख्ने थिए अनि भूपेन्द्रलाई सुधार्न अथवा सम्झाउन सक्थे। यता भूपेन्द्रले भने भुन्टीलाई नराम्रो व्यवहार देखाएर फेरि पनि घरदेखि निकालिदिएको हामीले देख्न सक्छौँ। घरदेखि निक्लिने बेलामा भुन्टी भने धेरै रुन्छिन्, किनभने भुन्टीलाई लागेको थिएन कि भूपेन्द्र फेरि पनि यसरी नराम्रो व्यवहार देखाउँछन् भनेर। तर भूपेन्द्रले यस्तो व्यवहार देखाउनु एकदमै स्वाभाविक थियो, किनभने अहिले भूपेन्द्र अर्कै केटीसँग लागेका छन् अनि त्यही केटीसँग बिहे गर्ने योजना बनाइसकेका छन्। यो कुरा भने भुन्टीलाई थाहा थिएन, त्यही भएर भुन्टीले भने यसरी धेरै दुखी भएर घरदेखि निक्लेकी हुन्। अहिले भने भुन्टी धेरै दुखी छिन् भने एकदमै ठुलो अवस्था या भनौँ एकदमै ठुलो समस्यामा पनि परेको हामीले देख्न सक्छौँ। भुन्टी गर्भवती छिन्। भुन्टी भने यो कुरा भूपेन्द्रलाई सुनाउनको लागि आएकी थिइन् अनि भूपेन्द्रसँगको सम्बन्ध राम्रो पार्छु भनेर भुन्टी आएकी थिइन्, तर भूपेन्द्रसँगको सम्बन्ध राम्रो भने भएन। उल्टै भूपेन्द्रले फेरि पनि भुन्टीलाई नराम्रो व्यवहार देखाएर घरदेखि नै निकालिदिए। यो अवस्थामा भुन्टी फेरि पनि माइत नै फर्किनुपर्ने भएको छ। तर भुन्टी माइत फर्किँदा पनि अहिले भने भुन्टीले माइतमा यो कुरा सुनाउन सक्ने अवस्था नै छैन। यता आमाले अझैसम्म पनि भूपेन्द्रसँगको सम्बन्ध सधैँको लागि बिग्रेको हो भन्ने कुरा थाहा पाएकी नै छैनन् भने भुन्टीले आफू गर्भवती भएको कुरा सुनाइसकेपछि दाई अनि बुवा झन् धेरै दुखी हुनुहुन्छ होला भन्ने सोचेर त्यहाँनिर भने भुन्टीले यो कुरा पनि आफ्नो दाई अनि बुवालाई सुनाउन भने सकेकी नै छैनन्। यही कारणले गर्दाखेरि भुन्टी ठुलो समस्यामा फसेको हामीले भन्न सक्छौँ भने भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रले गालामा एक झापड भेटेको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भूपेन्द्रले आफ्नो जेठो दाई भुवनको हातबाट एक झापड भेटेको हामीले देख्न सक्छौँ। वास्तवमा भूपेन्द्रले जानी जानी भुन्टीसँग सम्बन्ध बिगारेको रहेछ भन्ने कुरा दाईलाई पनि थाहा भएको छ। यता दाईसँग बिजनेसको विषयमा त भूपेन्द्रको समस्या छँदैछ, अर्कोतिर भने दाईसँगको सम्बन्ध बिगार्ने भूपेन्द्र नै हो। भूपेन्द्रले भने अहिले बिजनेसको विषयमा कुरा गर्दा दाईबाट पैसा सापटी लिएर सहरमा बिजनेस चलाएको थियो। भूपेन्द्रले दाईको पैसा बिजनेसमा हाली त दिन्छ, तर भूपेन्द्रले भने त्यो सबै पैसा डुबाउन पुग्छ। उता दाईले भने वर्षौंसम्म आफ्नो सम्पूर्ण परिवारलाई अस्ट्रेलिया या भनौँ विदेशमा लगेर दुःख गरेर कमाएको पैसा सबै भूपेन्द्रलाई दिएका हुन्छन्। करिब 10.5 करोड जति पैसा दाईले भने विश्वास गरेर भूपेन्द्रलाई दिएका थिए, तर भूपेन्द्रले भने त्यो सबै पैसा डुबाउन पुग्छ। यसरी अहिले भने बिजनेसको विषयमा त दाजुभाइको सम्बन्ध बिग्रेको छँदैछ, अर्कोतिर भने भूपेन्द्रले देखाएको व्यवहारका कारणले गर्दाखेरि पनि अहिले भने दाईभाइको सम्बन्ध बिग्रने अवस्थामा आएको छ। अहिले भने दाईले राम्रोसँग थाहा पाइसकेका छन् कि भुन्टी निर्दोष रहेछिन् अनि भूपेन्द्रको नै गल्ती रहेछ भन्ने कुरा दाईले थाहा पाइसकेका छन्। यो कुरा थाहा पाइसकेपछि दाई भने भुन्टी र भूपेन्द्रको सम्बन्ध मिलाउनमा लागि परेका छन्। तर यता दाईले भूपेन्द्र भने अर्कै केटीसँग घुमेको देखिसकेका छन्। भूपेन्द्र भने बिजनेसको काम गर्छु भनेर अफिसमा गएर अर्कै केटीलाई गाडीमा हालेर घुमाउन लगेको कुरा दाईले देखिसकेपछि दाई भने रिसले आगो हुन्छन्। यता दाईले भूपेन्द्रलाई फोन गरेर सोद्धा झन् भूपेन्द्रले झुटो कुरा गर्छ। म केटीसँग नभएर केटासँग छु भनेर भूपेन्द्रले झुटो कुरा गर्छ। यो कुरा गरिसकेपछि त दाई झन् धेरै रिसाउँछन् अनि घरमा आइसकेपछि म तँलाई देखाउँछु भनेर भनेका थिए। यता भूपेन्द्र घरमा आइसकेपछि भने भुन्टीका सम्पूर्ण फोटाहरू फुटाएर फ्याँकिदिन्छन्। विगतमा भने ती फोटाहरू भीमले राखिदिएका थिए। भुन्टी टाढा रहँदा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो होस् भनेर त्यहाँनिर भने भीमले ती फोटाहरू टाँसिदिएका थिए। तर भूपेन्द्र आएर सम्पूर्ण फोटाहरू फुटाएर फ्याँक्न थाल्छन्। भुन्टीको यादहरू सबै मेटाउँछु, भुन्टीलाई यो घरमा बस्न समेत दिन्न भन्दै भूपेन्द्र भने भुन्टीका सम्पूर्ण फोटाहरू फुटाएर फ्याँक्दै थिए। भीमले सम्झाउन खोज्दा पनि भूपेन्द्रलाई भने कसैले सम्झाएको लाग्दै लाग्दैन भने अर्कोतिर जेठा दाई पनि त्यहाँ आइपुग्छन्। जेठा दाई आएर भूपेन्द्रलाई गाली गर्न थाल्छन्। तँ हिजो कुन चाहिँ केटीसँग थिइस्, मलाई नडाटिकन भन् भनेर भन्छन्। तर भूपेन्द्रले भने त्यहाँनिर आफू केटीसँग भएको कुरा लुकाउन खोजि नै रहेका हुन्छन्। यदि म केटीसँग थिएँ भन्ने कुरा दाइले थाहा पाउनुभयो भने मैले नै भुन्टीलाई धोका दिएको कुरा बाहिर निस्किन्छ भनेर भूपेन्द्र डराइरहेका हुन्छन्। तर जेठा दाई अनि भीमलाई अहिले भने सम्पूर्ण सत्य कुराहरू मजाले थाहा छ। भूपेन्द्रले नै भुन्टीलाई धोका दिएको हो भन्ने कुरा जेठा दाईलाई थाहा छ भने भुन्टी निकै नै सोझी अनि असल रहेछ। यस्ती असल अनि सोझी श्रीमतीसँग बिहे गरेर अनि भुन्टीलाई धोका दिएर भूपेन्द्रले ठुलो गल्ती गर्दैछ भन्ने कुरा पनि जेठा दाईले राम्रोसँग बुझेका छन्। यसै कारणले गर्दाखेरि जेठा दाईले भुन्टीलाई नै साथ दिने भएका छन् भने दुईजना दाजुभाइको सम्बन्ध पनि भुन्टीकै विषयका कारणले गर्दाखेरि बिग्रिँदै गएको हामीले देख्न सक्छौँ। भूपेन्द्रले ठुलो गल्ती गरिरहेका छन्। यता भूपेन्द्रले आफ्नो दाईको अगाडि नै भुन्टीसँग अब म भने सम्बन्ध विच्छेद गर्छु, भुन्टीलाई डिभोर्स दिन्छु भनेर भन्छन्। जब जेठा दाईले भूपेन्द्रको मुखबाट डिभोर्सको कुरा सुन्छन् तब ऊ रिसले आगो हुन्छन् अनि भूपेन्द्रको गालामा एक झापट लगाइदिन्छन्। जस्तो गल्ती अनि जत्रो गल्ती भूपेन्द्रले गरेका थिए त्यसको अगाडि त एक झापट खानु सामान्य कुरा हो। योभन्दा ठुलो सजाय अनि धेरै सजाय भूपेन्द्रले भोग्नु नै पर्छ। भूपेन्द्रले भने जानी जानी एकदमै ठुल्ठुला गल्तीहरू गरि नै रहेको छ। यसै कारणले गर्दाखेरि पनि भूपेन्द्रले भने सजाय त पाउनु पर्छ नै। भुन्टी फेरि पनि सम्बन्ध राम्रो पार्नको लागि घरमा आएकी थिइन्। घरमा आएकी भुन्टीले भने आफूबाट गल्ती भयो भनेर पनि माफी मागेकी थिइन्। मैले सोधेर गहना बेच्नु पर्थ्यो अनि तपाईँलाई छाडेर माइती जानु हुँदैन थियो भन्ने कुरा पनि भुन्टीले त्यहाँनिर भने भनेकी थिइन्। माफी मागेकी भुन्टीले भूपेन्द्रसँग सम्बन्ध सुधार्नको लागि अनि भूपेन्द्रले भने आफू बुवा बन्ने कुरा सुनिसकेपछि खुसी हुन्छ भन्ने सोचेर भुन्टी भूपेन्द्र भए ठाउँमा फर्केर आएकी थिइन्। तर त्यसको उल्टो भूपेन्द्रले भने भुन्टीलाई झन धेरै हेला गरे, झन धेरै नराम्रो व्यवहार देखाए अनि घरदेखि नै निकालिदिए। यसरी भूपेन्द्रले फेरि पनि भुन्टीलाई घरदेखि नै निकालिदिन्छन्, जसकारण भूपेन्द्र अनि भुन्टीको सम्बन्ध झन धेरै बिग्रन पुग्छ। यसरी भुन्टीसँगको सम्बन्ध जानी जानी भूपेन्द्रले बिगारिरहँदा भूपेन्द्रले कहिले पनि आफ्नी श्रीमती भुन्टीको महत्त्व बुझ्न नै सकेनन्। तर भूपेन्द्र एक दिन पक्कै पनि पछुताउनेछन्। अहिले त भूपेन्द्र अर्की केटीको पछि लागेर त्यही केटीसँग बिहे गर्ने योजना बनाएका छन्। तर एक न एक दिन त्यस्तो समय आउँछ जहाँनिर भूपेन्द्रले भुन्टीको अभाव महसुस गर्नेछन् अनि भूपेन्द्र आफूले धेरै पछुताउनु पर्ने अवस्था आउँछ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने टोकले र पूर्णिमाको सम्बन्ध पनि बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, टोकले अनि पूर्णिमाको सम्बन्ध पनि धेरै बिग्रेको छ भने पूर्णिमा आफ्नो साथीसँग लागेको कुरा त हामी सबैलाई थाहा छँदैछ। पूर्णिमा पनि त्यही साथीसँग बिहे गर्न खोजिरहेकी छे। टोकलेलाई डिभोर्स दिएर त्यही साथीसँग पूर्णिमा अहिले भने आफ्नो सम्बन्ध अगाडि बढाउन खोजेको हामीले देख्न सक्छौँ। यता टोकले अनि पूर्णिमाको सम्बन्ध त विगतमा नै बिग्रिसकेको थियो। टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रनुको मुख्य कारण हो उनीहरूको आर्थिक अवस्था एउटै जस्तो नहुनु या भनौँ टोकले गरिब हुनु। वास्तवमा टोकले गरिब थियो अनि पूर्णिमा धनी थिए। बिहे गरिसकेपछि पूर्णिमाले भने आफ्नो सम्पत्तिको घमण्ड देखाउन थाली। धेरै रिसा अनि पूर्णिमा घमण्डी बन्दै गई भने टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले टोकलेलाई समेत हेपेर बोल्न थाली। यही कारणले गर्दाखेरि टोकले र पूर्णिमाको सम्बन्ध बिग्रदै गयो। पूर्णिमाले एकपटक त कुकुरको समेत दर्जा टोकलेलाई दिएकी थिए। यही कारणले गर्दाखेरि टोकलेले भने मैले पूर्णिमासँग बिहे गरेर ठुलो गल्ती गरेछु, मैले अब पूर्णिमालाई सधैँको लागि छाड्नु नै ठिक हुन्छ भनेर टोकलेले भने पूर्णिमालाई सधैँको लागि छाड्छ। यता आमा बिरामी भइसकेपछि जब टोकले भने पूर्णिमासँग सहयोग माग्नको लागि गएको थियो, टोकलेलाई पैसाको आवश्यकता थियो। यो समयमा पूर्णिमासँग पैसा त थियो तर पूर्णिमाले भने सहयोग गर्दै गर्दैन। यही कारणले गर्दाखेरि नै टोकले र पूर्णिमाको सम्बन्ध पनि बिग्रदै गयो। अहिले भने टोकले आफ्नी श्रीमती पूर्णिमालाई अर्कै केटासँग देखिरहेको छ। टोकले भने धेरै नै निर्दोष छ अनि केही गल्ती बिना नै पूर्णिमाले भने नराम्रो व्यवहार देखाइरहेकी छ। यता पूर्णिमालाई जब टोकलेको आवश्यकता परेको थियो, पूर्णिमा भने टोकलेसँग सहयोग माग्नको लागि आएकी थिए। कान्छी आमाले घर छाडेर गइसकेपछि कान्छी आमालाई फकाएर घरमा ल्याउनु पर्यो भन्दै पूर्णिमा भने टोकलेसँग सहयोग माग्न आएकी थिए। अनि यता टोकले भने अब मैले बिस्तारै पूर्णिमासँगको सम्बन्ध राम्रो बनाउनु पर्छ होला भन्ने सोचि नै रहेका थिए। तर टोकलेले अहिले भने पूर्णिमालाई त्यही पूर्णिमाको साथीसँग कयौँ पटक भेटिसकेका छन्। कहिले सामान किन्नको लागि सँगै पसलमा गएको, बाइकमा सँगै घुमेको, एकै ठाउँमा रमाइलो अनि हाँस्दै बसेको, यसरी पटक पटक टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई त्यही केटासँग समय दिएको अनि त्यही केटासँग रमाइलो गरेको देखिसकेपछि टोकलेले पनि शङ्का गर्न थाल्छन्। कतै पूर्णिमाको सम्बन्ध त्यही केटासँग त छैन भनेर टोकलेले शङ्का गरेका छन् भने टोकलेले शङ्का गर्नु पनि सामान्य हो, किनभने पूर्णिमा अहिले भने त्यही केटाप्रति आकर्षित भएकी छे अनि त्यही केटासँग सम्बन्ध अगाडि बढाउन खोजिरहेकी छे। यता पूर्णिमाको त्यो साथीले पनि पूर्णिमालाई डिभोर्स दिने सल्लाह गरेको छ। यस्तो मान्छेसँग त विगतमा कसरी बसिस्, अब चाँडोभन्दा चाँडो यो व्यक्तिलाई डिभोर्स they अनि योबाट मुक्त हो भन्दै पूर्णिमाको साथीले भने पूर्णिमालाई टोकलेसँग सम्बन्ध विच्छेद गर्ने, डिभोर्स दिने सल्लाह दिएको हामीले देख्न सक्छौँ। पूर्णिमा पनि अहिले भने टोकलेलाई डिभोर्स दिने पक्षमा नै छिन्। अब म चाँडोभन्दा चाँडो टोकलेसँग सम्बन्ध सक्छु अनि नयाँ जिन्दगीको सुरुवात गर्छु भन्दै पूर्णिमाले भने त्यही केटाप्रति आकर्षित भएर त्यही केटासँग बिहे गर्ने मनमा नै योजना बनाएको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाको बिहेमा दाइजोको माग भएको छ। हो साथीहरू, बेहुलाको दिदीले अहिले भने हाम्रो सम्पूर्ण आफन्तजनलाई तिमीहरूले सुन दिनुपर्छ भन्दै भनेकी छिन्। यसरी अहिले भने बेहुलाको दिदीले केटी पक्षहरूसँग या भनौँ विशेष गरी भूमिकाको परिवारसँग दाइजो मागेको हामीले देख्न सक्छौँ। यता बालकुमारी अनि भूमिकाले योजना बनाएर जेठा दाई भुवनलाई बिहेमा पैसा खर्च गर्नको लागि त मनाएको हामीले देख्न सक्यौँ नै। अब भने जेठा दाईले दाइजोको लागि सुन दिन सक्ने हुन् कि होइनन् भनेर त्यस पछाडि भने भूमिका चिन्ता लिन थाल्छे। आफ्नी आमा भए ठाउँमा गएर कुरा गर्दा पनि बालकुमारी भने चाह्यो भने तेरो जेठो दाईले जे पनि गर्न सक्छ, त्यही भएर अब भने हामीले जेठा दाजु अनि भाउजूलाई फेरि पनि फकाउनु पर्छ, उनीहरूले दाइजोको लागि पनि सुन दिन्छन्। अब हामीले उनीहरूलाई सुन दिइसकेपछि त उनीहरूले पनि हामीलाई सुन्नै दिनु पर्यो भन्दै बालकुमारीलाई भने मनमा सुन पाउने लोभ पलाइसकेको छ भने अर्कोतिर कतै बे रोकिने त होइन भन्ने चिन्ता भूमिकालाई छ। एक त भूमिकाको बिहेको टुङ्गो लागिसकेपछि अनि बिहेमा धेरै खर्च गर्ने, धुमधामसँग बे गर्ने, गाउँलेहरूलाई देखाइ देखाइ बे गर्ने भनेको कारणले गर्दाखेरि भूमिका मक्ख परेकी थिए। तर अहिले दाइजोको कारणले गर्दाखेरि कतै बे रोकिने त होइन भन्ने चिन्ता भने भूमिकालाई भएको हामीले देख्न सक्छौँ। उता भूमिकाको बिहेमा भूमिकाका जेठा दाई भुवनले खर्च गर्ने भएका छन्। सुरुमा त भूमिकाका बुवा भूमिकाको बिहे गर्नुपर्छ भन्ने पक्षमा थिएनन्, तर जब भुवनले अब आमाले भनेको कुरा नै ठिक होला, यो घरमा बस्दा पनि अहिले हाम्रो धेरै बदनाम अनि बेइज्जत गरिसकेकी छे, अनि बिहे गरेर गइसकेपछि पनि एकपटक बेइज्जत गरी भने गरोस्, तर बिहे गरिसकेपछि यो माथि जिम्मेवारी बढ्छ अनि यो सुध्रन सक्छ भनेर जेठा दाई भुवनले भने भूमिकाको बिहे गर्न खोजेका हुन्। यसरी अहिले भने भूमिकाको बिहेको टुङ्गो लागिसकेको छ, तर केटा पक्षका मान्छेहरूले भूमिकाको परिवारसँग या भनौँ भूपेन्द्र अनि यता भुवनको परिवारसँग सुन स्वरूप दाइजो मागेको हामीले देख्न सक्छौँ। अब कुरा गरौँ भूपेन्द्र अनि भुन्टीको विषयमा। भूपेन्द्र अनि भुन्टीको विषयमा कुरा गर्दा यता भूपेन्द्रसँग सम्बन्ध बिग्रिसकेपछि भुन्टीले भने मैले भूपेन्द्रसँगको सम्बन्ध राम्रो पार्नुपर्छ भनेर फर्केर आएकी छिन्। भूपेन्द्रसँगको बिग्रेको सम्बन्ध मैले सुधार्नुपर्छ भन्ने सोचेर भुन्टी फर्केर आउँदा पनि भूपेन्द्रले भने भुन्टीलाई नराम्रो व्यवहार नै देखाइरखे। यता भुन्टीलाई भने भूपेन्द्र अर्कै केटीसँग लागेको छ अनि आफूलाई डिभोर्स दिन खोजिरहेको छ भन्ने कुरा भने भुन्टीलाई थाहा नै छैन। भुन्टी भने भूपेन्द्र भए ठाउँमा आएर आफूबाट गल्ती भयो भन्दै माफी समेत मागेकी छिन्। भुन्टीले माफी मागिन् अनि आफू गर्भवती भएको र भूपेन्द्र बुवा बन्दैछ भन्ने कुरा समेत भनिन्। यति भनिसक्दा पनि भूपेन्द्रको मन पग्लेन। भूपेन्द्रले भने आफ्नो व्यवहारमा राम्रो परिवर्तन ल्याएनन्। उल्टै भूपेन्द्रले निकै नै नकारात्मक सोच बनाएर राखेका रहेछन्। जब भुन्टीले आफू गर्भवती छु, भूपेन्द्र बुवा बन्दैछन् अनि आफू आमा बन्ने कुरा गर्छिन्, तब भने भूपेन्द्रले त्यो पेटभित्र भएको बच्चा आफ्नो नभएर उसकै दाइ टोकलेको हो भनेर भन्छन्। यसरी भुन्टीको पेटभित्र भएको बच्चा टोकलेको हो भन्दै भूपेन्द्रले झुटो आरोप लगाएको त हामी सबैले देख्यौँ नै। अब भने भुन्टी एक्लै भए तापनि त्यो बच्चालाई हुर्काउनु पर्छ अनि यति सक्षम बन्नुपर्छ जुन देखेर भूपेन्द्र पछुताउनु परोस्। हो साथीहरू, अब भने पक्कै पनि भुन्टीले भूपेन्द्रलाई पछुताउनु पर्ने अवस्था बनाउनु पर्छ भन्ने को हुन्छ। तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।